लगभग एक महिना भइसकेपछिको हामीले डाइरेक्ट बाँझोमा लगाएको भटमास खेतीको अपडेट गर्दैछौँ र यो हामीले बिना खन्जर डाइरेक्ट चाहिँ बाँझोमा लगाएको भटमास खेती हो। र म तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दैछु। यसरी हामीले अत्यन्तै कम समय, कम लागत, कम खर्चमा पनि यस्तो आयमूलक खेती, जुन यो अलिकति चाहिँ कोदो मकै धानभन्दा आयमूलक हुने खालको खेती हो र यसरी हामीले गर्न सकिन्छ। र आज म अलिकति पानीहरू जमेको भए बढी कुहिने गर्दछ, यसलाई कटाउन आइरहेको छु र हामीले हेर्दैछौँ लगभग हाम्रो जुन भटमास खेती छ बढ्ने क्रममा छ र लगभग अब अहिले यत्रो भइसकेको छ। अहिले सुरुको वर्षमा मैले कुनै मलहरू केही पनि हालेको छैन, यो झार मारियो, त्यसपछि झार कुदैछ अनि त्यसपछि यो राम्रोसँग अगाडि बढ्दैछ। अब यो यताको र पल्लो खेतमा हामीले लगाइएको थियो। अब यसरी चाहिँ अत्यन्तै कम खर्चमा थोरै श्रममा पनि यसरी हामीले डाइरेक्ट बाँझोमा भटमास खेती गर्न सक्छौँ। अब र कोही ठाउँमा थोरै बाक्लो पनि छ, कोही ठाउँमा पातलो छ। यो सबै कुराहरू हामीले तपाईँहरूलाई फेरि देखाउनेछौँ। र योभन्दा अगाडिको साल हामीले राम्रोसँग उत्पादन गरेका थियौँ। समयले पनि साथ दिनु पर्यो, मौसमले साथ दिनु पर्यो र पानी बढी जम्यो भने यस्तो किसिमको समस्या आउँछ। यहाँ तपाईँले अलिकति यो देख्नुभयो नि त, पानी अलि नजमेको ठाउँमा यस्तो राम्रो भएको छ। र यसरी चाहिँ हामीले खेती गर्न सक्छौँ। र समय समयमा यसलाई हेरचाह भनेको यही पानीहरू काट्ने र हामीलाई चाहिँ अलि राम्रै फलाउन मन लाग्यो, जमिनमा मल छैन भने राम्रोसँग बाँझोमै मल हालिदिने झारमै, त्यसपछि हाम्रो भटमास खेती राम्रोसँग उत्पादन हुन्छ। यो हामीले डाइरेक्ट बाँझोमा लगाएको भटमास खेती। सबैलाई सेयर गरेर जानकारी दिनुहोला। अब यसरी जमिनहरू बाँझा राख्ने, त्यहाँ तल राख्नुभयो, यहाँ धान रोप्नुभयो, यसरी राख्ने चाहिँ होइन। केही न केही खेती हामीले डाइरेक्ट भए पनि लगाउनुपर्छ। हस्, धन्यवाद।